स्वागत छ, म सरिना। आज मिति 2082 फागुन 4 गते सोमबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज महत्त्वपूर्ण दिन तथा दिवस कुनै परेका छैनन्, तर हामीले आफ्ना दिनहरूलाई कुनै न कुनै कार्य मार्फत महत्त्वपूर्ण भने बनाउन सक्छौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशमा मौसमी अवस्था सामान्य रहेको छ। बिहान र साँझको समयमा चिसो भए पनि दिउँसोको समयमा देशका अधिकांश स्थानमा घाम लाग्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले चुली डाँडाको चर्चा गर्नेछौँ। चुली डाँडा पर्वत जिल्लामा अवस्थित रहेको छ। चुली डाँडा नेपालको पर्वत जिल्लामा अवस्थित रहेको छ। यो एक सुन्दर पहाडी क्षेत्र हो। यो डाँडा प्राकृतिक सुन्दरता, हरियाली, जङ्गल र शान्त वातावरणका लागि प्रसिद्ध रहेको छ। यहाँको वातावरणले मानिसको मन शान्त र रमाइलो प्रदान गर्ने गर्दछ। चुली डाँडा पर्वत जिल्लाको मोदी क्षेत्र अन्तर्गत पर्छ। यस डाँडाबाट वरिपरिका गाउँ, जङ्गल र पहाडका दृश्य अत्यन्तै सुन्दर देखिन्छन्। यहाँको उचाइ करिब 2209 मिटर रहेको छ र मौसम सामान्य पहाडभन्दा चिसो र शीतल हुन्छ। स्थानीय मानिसहरू यहाँ कृषि, पशुपालन र साना व्यवसाय गरेर जीवनयापन गर्ने गर्दछन्। डाँडामा पैदल यात्रा गर्न मिल्ने मार्गहरू पनि रहेका छन्, जसले पर्यटक र स्थानीयहरूलाई रमाइलो अनुभव प्रदान गर्ने गर्दछ। चुली डाँडा पर्वत जिल्लाको प्राकृतिक, सांस्कृतिक र पर्यावरणीय दृष्टिले महत्त्वपूर्ण स्थल हो। यहाँको हरियाली वातावरण र पहाडी जीवनशैलीले पर्यटक र स्थानीय दुवैको मन जित्ने गर्दछ। चुली डाँडामा भ्रमण गर्दा मानिसहरूले प्रकृति र पहाड जीवनको अनुभव रमाइलो तरिकाले लिन सक्दछन्। आज हामीले सफलताको बाटोमा जयनन्दन लामाको चर्चा गर्नेछौँ। नेपाली लोकसङ्गीतका एक प्रसिद्ध गायक हुनुहुन्छ उहाँ। अभिनेता र कलाकार पनि हुनुहुन्छ। उहाँको सङ्गीत र अभिनयले नेपाली जनमानसमा सदैव छाप छाडेको छ। उहाँको जीवन नेपाली लोकगीत र चलचित्र क्षेत्रमा अमूल्य योगदानको उदाहरण हो। जयनन्दन लामा सिन्धुपाल्चोक 12 विषयमा जन्मनु भएको हो। सानै उमेरदेखि उहाँलाई सङ्गीत र गायनमा रुचि थियो। उहाँले नेपाली लोकगीतमा विशेष योगदान दिनुभयो र धेरै लोकप्रिय गीतहरू पनि प्रस्तुत गर्नुभयो। उहाँका गीतहरूले ग्रामीण जीवन, संस्कृति र मानिसको दैनिक अनुभव झल्काउँछ। उहाँ चलचित्र र टेलिभिजनमा पनि सक्रिय रहनुभयो। धेरै नेपाली चलचित्रमा अभिनय गरेर उहाँले आफ्नो बहुमुखी प्रतिभा प्रस्फुटन गर्नुभयो। उहाँ सङ्गीत अनुसन्धान र लोक साहित्यको संरक्षणमा पनि संलग्न रहनुभयो। जयनन्द लामा 2022 फेब्रुअरी 23 भक्तपुर, नेपालमा निधन भएको हो। उहाँको निधनले नेपाली सङ्गीत र चलचित्र क्षेत्रमा ठूलो मूल्य चुकाउनु पर्यो। तर उहाँको सङ्गीत र कलाकारिता आज पनि नेपाली जनताको हृदयमा जीवित रहेको छ। जयनन्द लामाको जीवन र रचनाले नेपाली लोकसङ्गीत र संस्कृत संवर्धनमा योगदान पुर्याएको छ। उहाँको सङ्गीत र अभिनयले नेपाली जनमानसमा प्रेरणा दिँदै आएको छ। उहाँ नेपाली लोकसङ्गीत र चलचित्रका अमूल्य रत्न हुनुहुन्थ्यो। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।